दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। दुई तिहाईको सरकार हाँकेको 150 दिन बितिसक्दा चौतर्फी नतिजाको खोजी भइरहेको छ। सरकारलाई सफल बनाउन र रास्वपाको प्रतिष्ठा जोगाउन अहिले रवि लामिछाने चौतर्फी सक्रियता बढाउनेदेखि परिपक्व नेताको प्रतिष्ठा बनाउन सक्रिय देखिन्छन्। बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउँदा बाध्यतावश त्यागी नेता बनेका उनी अहिले केही रुखो खरो परिपक्व देखिन थालेका छन्। पटक पटक भन्दा पनि नभएपछि सांसद र मन्त्रीहरूलाई सुधार्न धम्कीपूर्ण खुराकको प्रयोग गर्नुपर्ने अवस्थामा लामिछाने पुगेका छन्। प्रधानमन्त्री शाह मुक्तिनाथको धार्मिक यात्रा गरेर काठमाडौँ फर्किरहँदा रविले केही महत्त्वपूर्ण सन्देश पनि सार्वजनिक गरेका छन्। रास्वपाको अन्तर्द्वन्द्व र प्रतिपक्षसँग गरेको संवादलाई रवि प्रधानमन्त्री बन्ने प्रयासमा रहेको भन्दै टिप्पणी हुन थालेपछि उही विगतमा ओली, प्रचण्ड र देउवाको गठबन्धन हुँदा बढी सुनिने किस्तीको प्रधानमन्त्री भन्ने शब्द रविले सम्झाइदिए। बालेन सरकार यति शक्तिशाली छ कि रास्वपाले नै पनि 2 वर्षसम्म वैधानिक ढङ्गले हटाउन नसक्ने अवस्थामा शक्तिशाली प्रधानमन्त्री बनेका छन् बालेन्द्र शाह। तर रविमा छाएको डर र चिन्ता के हो? किन दलीय व्यवस्थाको प्रधानमन्त्रीको चरित्र बालेनले देखाउन सकिरहेका छैनन्? किन रास्वपाले आयोजना गरेका प्रत्येक कार्यक्रम र बैठकमा कहिल्यै मन्त्री परिषदको बैठक जुधाउने त कहिल्यै विकेन्ड रोज्छन् बालेन? संसदीय दलको नेता भएका हिसाबले संसदको गरिमा राख्ने प्रमुख जिम्मा सभापतिपछि सभामुखपछि प्रधानमन्त्रीको हो। अहिले रास्वपा र सभामुखले बढाएको दबावमा भदौ 10 गतेको प्रश्नोत्तर बालेनका लागि अर्को परीक्षाको विषय पनि हो। रास्वपा र बालेनको साइनो के हो? साइनो अनुसारको गतिविधि किन भइरहेको छैन? रास्वपाले बालेनलाई सफल बनायो कि बालेनले रास्वपालाई? रविको डर र विपक्षीले उत्साहपूर्वक रूपमा देखिएको मध्यावधि सपना के हो? आइतबारै कम्युनिस्टहरूको एउटा भेलामा फेरि सडकबाटै सत्ता हुत्याउन सकिन्छ भन्ने जोस किन पलाइरहेको छ? 5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवालाई चोइटिन खोजिरहेको चुनदेवी कङ्ग्रेसको कुर्सी किन प्यारो लागिरहेको छ? पछिल्लो समय वैधानिक भन्दा अवैधानिक राजनैतिक कोर्स करेक्सनका सङ्केतहरू किन देखिरहेका छन्? आजको एबीसी चेकमा हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ रास्वपा सभापति रवि लामिछानेले सांसदलाई दिएको अभिमुखीकरण र त्यहाँ बोलेका केन्द्रीय सदस्यहरूसँग गरेका केही महत्त्वपूर्ण विषयबाट। सरकार बनेको 5 महिना पुग्नै लाग्दा रास्वपाभित्रै नतिजालाई लिएर असन्तुष्टि छ। प्रधानमन्त्री बालेन्द्र शाह र सभापति रवि लामिछानेका बीचमा पटक पटक फाटो ल्याउने गतिविधि र त कहिले टाल्ने गतिविधि भइरहेकै छन्। प्रधानमन्त्री र सभापतिको साझा चिन्ता छ, सोचे र बाचा गरे अनुसारको काम गर्न सकिएन। तर किन गर्न सकिएन भन्नेमा दुवै पक्षको भिन्न मत पनि छ। बालेनको आरोप छ पार्टीले सहयोग गरेन, रविको आरोप छ सरकारले पार्टीसँग सहकार्य समन्वय गरेन। यसका बावजुद पनि दुवैमा एक खालको छटपटी छ, कसरी माहौल सम्हाल्ने। अहिले सरकार बालेनले हाँकिरहे पनि चौतर्फी सक्रियता बढाइरहेका छन् रवि लामिछाने। सांसद र मन्त्रीको सम्बन्ध बढाइरहेका छन्, मन माझामाझ गराइरहेका छन्, जनतामा आशा कायम राख्न पनि भनिरहेका छन् यावत यावत। त्यसका बावजुद पनि पदीय मर्यादा विपरीत गतिविधि गर्नेलाई तर्साउने काम समेत गरिरहेका छन् रवि। प्रतिपक्षीहरूको त धर्म नै भयो, तर जनताले नै भोटको हिसाब खोज्न थालेपछि दबावमा परेका रविले नतिजा उन्मुख कदम चाल्न थालेका छन्। घन्टीघरमै सांसद र मन्त्री बोलाएर जनताका प्रश्न प्रत्यक्ष सोध्ने होस् या 2 दिन विज्ञ सहित राखेर केन्द्रीय सदस्यहरूलाई दिएको प्रशिक्षण नै किन नहोस्, ती बैठकहरूमा रविको एउटै सार छ, जनमतले उपलब्धि खोजेको छ, उपलब्धि दिन सकिँदैन भने धेरै टिकिँदैन। यति मात्र होइन, रविको सक्रियतालाई सरकार सही बाटोमा जाओस् भन्ने अभ्यासभन्दा बालेन विरुद्ध समानान्तर सत्ता चलाएको आरोप लगाउनेहरूलाई समेत रविले जवाब दिएका छन्। र मुद्दाले बाटो छेक्दा बाध्यतावश त्यागी बनेका रविले अहिले दिनदिनै भन्ने मौका पायो भने भन्ने गरेका छन्, म किस्तीमा प्रधानमन्त्री छाडेर आएको हुँ। यति शब्दावली रविले फेरि दोहोऱ्याए। रवि बालेन बीच फाटो आइहाल्यो भन्नेहरूलाई जवाब दिएका छन्। हुन त उनले यो अभिव्यक्ति विगतमा 21 सिटको दल हुँदाखेरि आफूलाई कङ्ग्रेस एमालेबाट अफर आएको सन्दर्भमा गरेका हुन्, तर तीर भने अहिले रवि प्रधानमन्त्री बन्न लागे कि अर्थात् बनिदिनुहोस् भन्दै विपक्षीहरूले जसरी अफर गरिरहेका छन्, अपेक्षा गरिरहेका छन्, त्यसका विरुद्धमा र पार्टीभित्र अन्तर्विरोध बढ्यो भनिरहेका विरुद्धमा त्यसको जवाब पनि थियो।
मलाई 21 सिटको दलको नेताको रूपमा प्रधानमन्त्री बन्नको निमित्त मेरो मात्र हस्ताक्षर बाँकी राखिएर प्रस्ताव पनि आएको थियो। भइदिउँ न त भन्दाखेरि त्यति गाह्रो पनि थिएन, तर त्यतिखेर एउटै चिज दिमागमा आयो कि यत्रो आन्दोलन, यत्रो आशा, यत्रो भरोसा यो कहाँ जान्छ?
म भइ नै हालेछु भने 2 महिना, 4 महिना, 6 महिनाको प्रधानमन्त्री बन्थेँ होला, धेरै नै धेरै भए त्यो सिंहदरबारमा एउटा तस्बिरसम्म टाँसिन्थ्यो होला। तर देशले यत्रो आन्दोलन कुरेर बसेको थियो, देशले यत्रो परिवर्तन कुरेर बसेको, देशले यस्ता होनहार मान्छे कुरेर बसेको थियो, मसँग त्यो अधिकार थिएन। त्यतिखेर साँच्चै नै मलाई महसुस भएको। म यहाँ गर्वका साथ भन्न सक्छु, त्यसलाई हाँसी हाँसी किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरेको हो। मैले यसलाई असाध्यै धेरै गर्वको विषय बनाएको होइन, इतिहासको पानामा दर्ज मात्र गराउन खोजेको हो, किनकि यो आन्दोलनले, यो मोमेन्टले कुरिरहेको थियो।
हुन त सांसदहरूलाई दिएको पहिलो प्रशिक्षणमै रविले कांग्रेस एमालेलाई 35 वर्ष कुरे पनि आफूहरूलाई जनताले 35 महिना समेत समय नदिने बताएका थिए। अहिले रविलाई ज्ञात हुन थालेको छ आगामी 5 वर्षको चुनाव मात्र होइन, सम्मुखमै आइसकेको स्थानीयको चुनावमा समेत चुपचाप घन्टी छाप हुने अवस्था छैन। त्यही कारणले उनले नतिजामुखी कामका लागि सरकार र खबरदारीका लागि आफ्नै सांसदलाई समेत गजगजाइरहेका छन्। अहिले रविले सरकारले किन काम गरेन भन्ने प्रश्नमा प्रतिरक्षा गर्ने सांसदहरूलाई भन्ने गरेका छन्, अब 35 वर्षको हिसाब गर्न छोड्नुहोस्, आगामी 35 वर्षको योजना दिनुहोस्। अर्थात् दोष दिएर मात्र बस्ने ठाउँमा अब हामी छैनौँ भन्ने सन्देश रविले पटक पटक दिइरहेका छन्। रविले 35 वर्षको हिसाब छोड्न भने पनि जनताले भने 35 वर्षको हिसाब जोड्न छोड्ने छैनन् रास्वपासँग। यो अर्थमा कि रास्वपाले यो 35 वर्षमा भएका कुकृत्यको सजाय दिन्छौँ भनेको थियो। 3 फाइल खोल्यो भने सबै शीर्ष नेता जेल जान्छन्, त्यो गर्छौँ भनेको थियो। नेताको घरमा जलेका पैसा एआई होइनन्, त्यो यही 35 वर्षमा असुलेको कालो धन हो, तिनलाई समातेर जेल हाल्न अनुसन्धान गर्नु पर्दैन, रास्वपाको सरकार बन्ने बित्तिकै जेल हाल्छौँ भनिन्थ्यो। रास्वपाले 35 वर्ष भन्न छोडे पनि जनताले 35 वर्ष भनी रास्वपाले भोट मागेको बिर्सिने छैनन्। अर्कोतर्फ रविले विरोधाभासपूर्ण देखिने रणनीतिक अभिव्यक्ति पनि एउटा दिएका छन्, जसले अप्रत्यक्ष रूपमा बालेनलाई दबावमा राख्छ। उनले भनेका छन् कि अहिले सत्ता पक्षभन्दा प्रतिपक्ष झनै बलियो भएर आएको छ। सडकबाट पुष्पकमल दाहाल प्रचण्डले दिइरहेका धाकधम्की र संसदमा रामबहादुर थापा बादलले दिएका अभिव्यक्तिले सायद रवि झस्किएको हुनुपर्छ वा शेरबहादुर देउवा र केपी शर्मा ओली राजनैतिक गतिविधिमा दिन प्रतिदिन सक्रिय भइरहेका बेला रवि डराएको हुनुपर्छ। तर वास्तवमै भन्ने हो भने अहिलेको जस्तो कमजोर प्रतिपक्ष सायद संसदीय इतिहासमा विरलै थिए होलान्, किनकि कङ्ग्रेसमा आन्तरिक कलह उत्कर्षमा छ। शेरबहादुर देउवा र गगन थापाको लडाईँ चुनदेवी वा सानेपाले नसकेर सर्वोच्च अदालतले मिलाउनु पर्ने अवस्था आएको छ। एमालेमा त कहाँ रामबहादुरका ती 3A ले मात्र रास्वपालाई ट्रिगर गर्न सक्ने अवस्था छैन, किनकि ओली हटाउने अभियानले एमाले पनि सग्लो जस्तो छैन। नेकपामा समेत बहस त्यही छ। सायद रविले खास प्रतिपक्षभन्दा संसदमा सरकार विरुद्ध आवाज उठाउने रास्वपाभित्रकै प्रतिपक्षलाई बलियो पो देखेको हो कि?
अब यो 35 वर्षको हिसाबको कुरा गर्ने होइन साथी हो, 35 वर्षको योजना ल्याउनुहोस्। अबको 35 वर्ष, अब बितेको 35 वर्षको लागि उहाँहरूलाई कचकच गर्ने ठाउँमा हामी छैनौँ। जति सके गरे, धन्यवाद। अबको 35 वर्ष कस्तो बनाउने यो त हाम्रै हातमा छ नि। त्यसकारणले अब बितेका 35 वर्षको देशमा इन्स्टिट्युसनहरू छन्, ती इन्स्टिट्युसनहरूले आफ्नो काम गर्छन्, तर अब आउने 35 वर्ष यो देशलाई कहाँ लिएर जाने? अहिले सरकार मात्र बलियो छैन, प्रतिपक्षी झन् बलियो छ। बलियो प्रतिपक्षलाई राजनीतिक ढङ्गले हामीले तय गर्न सकेनौँ, राजनीतिक तवरले हामीले काम गर्न सकेनौँ भने यसले अर्कै ठाउँमा लिएर जान्छ। र यसपटक पनि मुलुकले वर्षौँदेखि देखेको सपना पुरा गर्न सकेन भने मुलुक एउटा निराशामा प्रवेश हुन्छ।
संयोग नै मान्नुपर्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको महत्त्वपूर्ण केन्द्रीय समितिको बैठक सुरु भएकै दिन वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङको भ्रमणमा गए। अर्को संयोग नै होला बैठक सकिएकै दिन आइतबार काठमाडौँ फर्किए। यो तुलना किन पनि गरिएको हो भने प्रधानमन्त्रीले म एक्लो भए भन्ने आशय व्यक्त गरेको धेरै पनि भएको छैन। त्यस यता प्रधानमन्त्री र पार्टी सभापतिका बीचमा एकपटक एक्ला एक्लै भेट हुनुबाहेक कुराकानी भएको छैन। हुन त यो बीचमा प्रधानमन्त्री पछि पछि र रवि लामिछाने अघि अघि हुने अवस्था पनि बन्यो। मधेसमा फैलिएको दङ्गाको सवालमा होस् वा सरकारमाथि आफ्नै सांसदले प्रश्न उठाउँदा र मन्त्रीहरूप्रति अविश्वास बढेका बेला किन नहोस्, अनौपचारिक नाम दिएरै भए पनि संसदीय दलको बैठक रविले राखे।
स्मरणीय के छ भने पार्टीको बलमा चुनाव जित्नु पर्यो, देश दौडामा जानुपर्ने भएपछि बालेन वरिष्ठ नेताको पदभार गर्न पार्टी कार्यालय पुगेका थिए। प्रधानमन्त्री बन्न संसदीय दलको नेता बन्नु पर्थ्यो। संसदीय दलको पहिलो बैठकमा उनी गए, त्यसपछि उनी उपस्थित भएको महाधिवेशन मात्र हो। त्यस यता कुनै पनि संसदीय दल वा पार्टीको बैठकमा उनी उपस्थित भएका छैनन्। नेकपाको दुई तिहाईको सरकार छँदा संसद विघटन गर्नुभन्दा पहिलेसम्म पनि केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले आफूहरूका बीचमा सुमधुर सम्बन्ध रहेको दावी गरिरहे। अहिले रवि र बालेनका बीचमा अवस्था त्यहाँसम्मै पुगिसक्यो भन्ने त होइन, तर रविले पत्रकारहरूसँग रफ्फू लगाए जस्तो विश्वास त्यति अटुट पनि छैन। यसअघि बालुवाटारमा भएको छलफल होस् या बालेन आफै बुढा नीलकण्ठ पुगेर गरेका छलफलमा नै किन नहोस्, बालेन र रविका बीचमा खास दुई असन्तुष्टि छन्। रविको मुख्य असन्तुष्टि बालेनले पार्टी र निर्वाचित सांसदभन्दा सचिवालय मार्फत चलाउन खोजेको र बालेनले रविकै निर्देशनमा सरकार विरुद्ध श्रृङ्खलाबद्ध असहयोगको चक्रव्यूह रच्न खोजिएको भन्ने असन्तोष छ। यो रविकै निर्देशनमा भएको बालेन टिमको बुझाइ छ। पार्टीले सरकार सञ्चालनमा हस्तक्षेप गर्न नहुने कुरामा स्पष्ट रहेका बालेन पार्टीले सहयोग नगरेको बरु पार्टीभित्रैबाट सरकार असफल बनाउने प्रपञ्च भइरहेको निष्कर्ष छ। संसदमा सत्तारूढ सांसदकै विरोधलाई समेत उनले सरकार विरोधी गतिविधिका रूपमा हेरिरहेका छन्। अर्कोतर्फ सात बुँदे सहमति अन्तर्गत सरकार र सत्ता चलाउन कसैले कसैलाई हस्तक्षेप नगर्ने सम्झौतामा समेत रवि पक्षबाट घात भइरहेको उनको बुझाइ छ। रवि पक्षले भने पार्टीले सरकारलाई सुझाव नै दिन नहुने र सुझाव नसुन्ने शैलीमा अघि बढेको बुझाइ छ। खास गरी 100 दिनमै विदेशका गल्लीमा स्टिकर टाँस्ने, 3वटा मात्र फाइल खोल्न पायो भने अधिकांश नेताको जेलवास हुने, नेताहरूको घरमा जलेको पैसाको छानबिन नगरी जेल हाल्ने, सेवा प्रवाह सहज बनाउने, रोजगारी सिर्जना गर्ने लगायतका बाचाहरूमा ब्याकफायर भइरहेको अवस्थामा सरकारले अपेक्षा अनुसार काम गर्न नसकेकोमा उनी रुष्ट देखिन्छन्। त्यही अपेक्षा अनुसार काम गर्न नसक्नुमा रवि पक्ष बाधक हो भन्ने विश्लेषण बालेन पक्षको हो। सहयोग चाहिए पार्टी कहाँ नै आउनुपर्ने भए पनि बालेन कानुनले समेत नचिन्ने व्यक्तिहरूबाट राज्य सत्ता चलाउन खोजिरहेको भन्दै रवि पक्ष असन्तुष्ट छ। वा बालेन असफल भए व्यक्ति मात्र होइन पार्टी नै असफल हुने भएकाले त्यो चिन्ता रविमा स्वाभाविक रूपमा पनि देखिन्छ। र यहाँ उठेको प्रश्न के हो भने रवि बालेनले एक्लै छु भनेर भनिरहँदा सबै कहाँ आफ्ना पीडाहरू सुनाउने, आफ्ना गुनासाहरू सुनाउने ठाउँ पार्टीको केन्द्रीय कमिटी वा संसदीय दल हुन सक्थ्यो, तर त्यहाँ नै बालेन किन आउँदैनन्? ती महत्त्वपूर्ण फोरमहरू नै बालेनले किन छल्छन् भन्ने एउटा महत्त्वपूर्ण प्रश्न बनेको छ।
होइन, सबै बैठकमा लानुपर्छ भन्ने त्यस्तो के छ र, होइन र? आउनुभएको छ, यहाँलाई थाहा छ, योभन्दा अगाडिको के बैठकमा आउनुभएको छ। र आजको बैठक केन्द्रीय समितिको बैठकमा सभापतिज्यू हुनुहुन्थ्यो, अन्य साथीहरू हुनुहुन्थ्यो, अन्य उपसभापति आउनु भएन, अन्य मन्त्रीहरू आउन सक्नु भएको छैन, उहाँहरूका दैनिक जिम्मेवारीहरू अरू काम छन् र स्वयं प्रधानमन्त्रीज्यू त व्यक्तिगत भ्रमणमा हुनुपर्छ, मुस्ताङको भ्रमणमा भएको छ। हेर्नुहोस्, सबैका आफ्ना जिम्मेवारीहरू हुन्छन् र जिम्मेवारीमा जान पाइन्छ र सबै बैठकमा सबैजना म्यान्डेटरी हुँदैन, तर आउनु चाहिँ पर्छ।
एउटा सर्वस्वीकार्य तथ्य के हो भने रवि एक्लै वा बालेन एक्लै भएर यो जनमत हासिल हुने थिएन। सहकारी ठगी र जेल ब्रेकले कलङ्कित रविलाई बालेनको स्वच्छ छवि चाहिएको थियो। छवि भएर मात्र हुँदैन, सङ्गठन पनि चाहिन्छ भन्ने अनुभूति बालेनले पनि गरेका हुन्। यही कारण हो देशमा अहिले रास्वपाको एकलौटी सरकार। तर चुनावमा चाहिने दल चुनाव जितेपछि बालेनलाई नचाहिने किन भएको हो? एक्लै छु भन्नुपर्ने छलफल पनि, एक्लै छु भनिरहँदा छलफल पनि गर्न नहुने समस्या के हो? यो भने अहिले पनि अनुत्तरित प्रश्न छ। सत्तारूढ पार्टीमै बाहिर देखिँदा सबै ठिकठाक, तर भित्री रूपमा जुन विभाजन कोर्न खोजिएको छ, यही कारण अहिले जबरजस्त रूपमा एउटा ट्रायल सुरु भएको छ, मध्यावधि चुनाव। त्यसो हो भने यही समयमा मध्यावधि चुनावको चर्चा किन र कसले गर्दैछ? सरकार बनेको एक वर्ष समेत पुग्न नपाउँदै कसले किन ताजा जनादेश चाहिएको हो? विपक्षीहरूका लागि दशैंपछि सरकार ढाल्ने, धरातल कमजोर भइसकेको जस्ता बिकाउ भाषण स्वाभाविक हुन्, तर रास्वपाको कोर टिमकै सदस्यहरूले समेत साङ्केतिक रूपमा यस्ता सन्देशहरू दिन किन खोजिरहेका छन्? के यो मिडिया ट्रायल मात्र हुन सक्छ वा भित्रभित्रै पाकिरहेको खिचडीको ट्रेलर पनि? यो प्रश्नले भने केही गम्भीर भएर सोच्न बाध्य बनाउँछ। यदि होइन भने गोर्खा पुगेर गृहमन्त्री सुदन गुरुङले मजाकमै भए पनि भोट फिर्ता लैजान आफ्ना मतदातालाई गरेको आग्रह यतिसम्म मजाक आजसम्म कुनै पनि राजनीतिक कर्मीले सायद गरेका थिएनन्। अर्को, अहिलेका प्रधानमन्त्रीलाई विश्वास गरेकै कारण मधेसले खन्याएको भोट र अहिले बढिरहेको असन्तुष्टिका बीच छठपछि मधेसमा सांसदहरू लकिटिन सक्ने डाक्टर अमरेश कुमार सिंहको भविष्यवाणी पछाडिको लुकेको राज अनि राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन सरकारका बीचमा मिल्न नसकिरहेको तालमेल, यी घटनाक्रमले केही ठिकठाक सङ्केत भने गर्दैन वा मध्यावधिकै खेती गर्न खोज्नेहरूलाई समेत झन बल दिइरहेको छ। देशमै यत्तिका घटनाक्रमहरू विकसित भइरहेको परिस्थितिमा आन्तरिक मामिला उत्कर्षमा पुग्दा सक्रिय भइदिने छिमेकी देशहरू चीन र भारत दुवैसँग सहज किसिमको वातावरण विकसित हुन नसकिरहेका बेला शङ्का गर्नेहरूलाई ठाउँ दिइरहेको छ। रास्वपाभित्रकै केही व्यक्तिहरूले चलाएको यो चर्चालाई आधार मान्ने हो भने यो प्रयास बालेन्द्र शाहकै तर्फबाट भइरहेको छ। अहिले बालेनले पार्टी पद्धतिमा विश्वास गर्न नसकिरहेको, रास्वपाका बैठकहरूमा जान नखोज्नु, पार्टीले हस्तक्षेप नगरोस् वा सरकारमा बसिसकेपछि काम गर्न कुनै पनि अवरोध झेल्नु नपरोस् भन्नका लागि प्रत्यक्ष निर्वाचित कार्यकारीसम्मको अवस्था सिर्जना गरेर चुनाव घोषणा हुन सक्ने चर्चा चलाउन थालिएको हो। भलै रास्वपाका नेताहरू भने यी आशंकालाई दिवा स्वप्न र कल्पनाभन्दा बाहिरको परिस्थितिका रूपमा बुझ्ने गरेका छन्।
सरकार पक्षबाट आएको हुनसक्छ, किनभने हेर्नुहोस् तपाईँ छुट्टिन त श्रीमान श्रीमती पनि त छुट्टिन्छन् नि, बाउ छोरा पनि छुट्टिन्छन् नि, कुरा नमिलेपछि छुट्टिनु ठुलो कुरो होइन। तर मैले अहिले देखेको समस्या के हो भने मध्यावधि चुनाव फ्रेस इलेक्सन हो अब हुने, मध्यावधि त मध्यावधि मिड टर्म मध्यतिर पुग्नु पर्यो नि, यो मध्यतिर यो सरकार पुग्दैन, यसले फ्रेस इलेक्सन नै खोजेको छ र मल्टिपार्टी डेमोक्रेसीमा चाहिँ फ्रेस इलेक्सन भइरहन्छ। इलेक्सनलाई धेरै हामीले इलेक्सन गर्नै हुँदैन, यो खर्चिलो बढी हुन्छ भनेर भनिरहनु पर्दैन, एकदम एक पैसा खर्च नगरिकन पनि इलेक्सन हुन्छ। निर्वाचनमा जाने चाहिँ डेमोक्रेसीमा डराउनु हुँदैन। यदि सरकार असफल हुने स्थिति भयो भने हामीले निर्वाचनको बहस चाहिँ गाउँ गाउँमा जनताको बिचमा बरु त्यसलाई कसरी कमभन्दा कम खर्चमा गर्न सकिन्छ, कसरी समस्याको समाधान गर्न सकिन्छ, त्यतातिर बहस गर्नुपर्छ। सरकार भन्ने चाहिँ डाइपर हो के, यो जुत्ता जस्तै हो, यो डाइपर हो। अझ जसरी जुन रिजनले डाइपर चेन्ज गर्छ मान्छेले, त्यही रिजनले गभर्मेन्ट पनि चेन्ज हुन्छ।
आजसम्म नेपाली नागरिकले 5 वर्ष सरकार चलेको देख्न पाउने प्यास मेट्न पाएका छैनन्। विभिन्न कालखण्डमा 2/3 सरकार पाए पनि 5 वर्ष कुनै एकजनालाई प्रधानमन्त्री देख्न पाइएको छैन। रास्वपाको सन्दर्भमा पनि एउटा सत्य के हो भने यो व्यवस्थामा 2/3 नै सम्भव छैन भन्ने भाष्यलाई जनमतले गलत साबित गरिदिएको छ। यदि यो जनमत पनि गलत साबित भयो भने त्यसको नतिजा निकै भयानक हुन सक्छ। बालेन आफै पनि त्यसो नगर्लान्, किनभने उनी नै 2/3 जनमतको अपमान गर्न तम्सिन्छन् भने जनताले पुरस्कृत होइन, चलाउन नसकेको भन्दै बहिष्कृत गर्न सक्ने सम्भावना उच्च हुन्छ। फेरि अर्को छुटाउने नहुने कुरा के हो भने 2046 सालमा पनि विद्रोहपछि नै बहुमतको सरकार बनेको थियो। 2074मा पनि त्यस्तै भएको हो। यसमा रास्वपा सचेत हुनैपर्छ। यो जोखिम बालेन र रास्वपाले नलिन सक्छन्, तर विपक्षीको जोस भने निकै बढेको छ। शनिबार मात्र एमाले अध्यक्ष केपी शर्मा ओलीले नेताहरूलाई नगरकोट लगेर ब्रिफिङ गरेका थिए, यो सरकार लामो समय जाँदैन, सबै परिस्थितिका लागि तयारी अवस्थामा बस्नु। त्यसकै भोलिपल्ट सार्वजनिक रूपमा चाहिँ प्रदीप गेवालीले बोले, सरकार अधिनायक बाटोमा चलिरहेको छ अनि त्यसको विकल्प खोज्न सकिने अवस्था पनि छैन। रविले विपक्षी बलिया भए भन्दै गर्दा गेवालीको चिन्ता थियो, संसदमा विकल्प नै भएन। रविले माओवादी जनयुद्धको समयमा सबैभन्दा पहिले देश र जनताका लागि म शहीद हुन पाउनुपर्छ भन्ने निष्ठावान कार्यकर्तालाई सम्झिँदै नेता कार्यकर्तालाई पार्टी नेतृत्व र नीतिप्रतिको निष्ठा सम्झाउन खोजिरहेका थिए। रविले माओवादी जबसम्म यसरी सम्झिँदैन थिए तबसम्म प्रचण्डको पूर्ण साथ हुन्थ्यो। जब रविले जनयुद्धको अर्थ र कार्यकर्ताको लगाव बुझे तब उनकै नेतृत्वमा रहेको पार्टीले देश चलाइरहेका बेला प्रचण्डले भने देश सुगौली सन्धि यताकै भयानक सङ्कटमा परिरहेको विश्लेषण सुनाइरहेका छन्।
एउटा अधिनायकवादको बाटोतिर सरकार चलिरहेको छ र अब विडम्बना भर्खरै प्राप्त सम्पन्न निर्वाचनबाट उसले झन्डै 2/3 जनादेश प्राप्त गरेको छ। पार्लियामेन्टभित्रबाट त्यो अधिनायकवादलाई रोक्ने बलियो विकल्प छैन। उसले भोलि प्रतिगामी संशोधन गर्न चाहँदा संविधानमा यद्यपि राष्ट्रिय सभा छ, त्यसले सेकेन्ड ब्यालेन्स गर्ला, तर प्रतिनिधि सभामा भन्ने हो भने हिजो संविधान निर्माण गर्ने शक्तिहरूको 1/3 पनि शक्ति नभएको एकदमै प्रतिकूल शक्ति सन्तुलनमा हामी छौँ।
यो कुरा साँचो हो, अहिले देश साँच्चै सङ्कटमा छ। सबभन्दा ठुलो कुरो राष्ट्रिय स्वाधीनतामा अहिले जस्तो सङ्कट देखा परेको छ, सायद सुगौली सन्धिपछि यति भयानक सङ्कट नेपालले भोग्नु परेको थिएन, त्यस्तो सङ्कटबाट गुज्रेको छ। र राष्ट्रिय स्वाधीनता र देशभक्तिपूर्ण आन्दोलन, राष्ट्रवादी आन्दोलन र कम्युनिस्ट आन्दोलनको बिचमा नङ मासुको सम्बन्ध छ। एउटा समीक्षा गरौँ, हामी वर्गबाट किन टाढा भयौँ, हामी उत्पीडित जनता, श्रमजीवी जनताबाट टाढा किन भयौँ भन्ने कुराको उचित निष्कर्षसहित सहकार्य, एकता र पुनर्गठनको प्रक्रियामा जाने सङ्कल्प गऱ्यौँ भने मलाई लाग्छ अझै पनि नेपालको कम्युनिस्ट आन्दोलनले फेरि छिटै नै देशको नेतृत्व गर्ने ठाउँमा आफूलाई ल्याइ पुर्याउन सक्छ।
संसदीय राजनीतिमा अति सुन्दर र अति कुरूप दुवै दृश्यहरू देख्न पाइन्छ। विपक्षीले सरकार ढाल्न खोज्छन्, पार्टीमै अन्तर्द्वन्द्वको अवस्था बन्छ, 5 वर्षमै 6 प्रधानमन्त्री फेरिन सक्छन्, मध्यावधि वा ताजा जनादेश पनि स्वाभाविक हुन्। तर नेपाली नागरिकको अपेक्षाको कोणबाट हेर्ने हो भने यी सबै अस्वाभाविक मात्र हुन्। प्रधानमन्त्रीको सन्दर्भमा उनले संसद पनि छल्नुपर्ने, पार्टी बैठक पनि छल्नुपर्ने, घुम्न निस्किए सुरक्षा संयन्त्र छल्नुपर्ने, जनतासँग साक्षात्कार गर्नुपरे बाटो छल्नुपर्ने, एक्लै छु भन्ने गुनासो गर्ने तर सामूहिक काम गर्ने परिपाटी छल्नुपर्ने, यस्तो काम किन गरिरहेका हुन्? उनले छल्नै नहुने समय आउँदैछ भदौ 10 गते, जहाँ सांसदहरूका प्रश्नको उनले अनिवार्य जवाब दिनुपर्नेछ र प्रश्न हुनेछन्, नेपालले भारतको भूमि कुन ठाउँमा कति मिच्यो, नागरिकले सहज रूपमा ग्यास किन पाएनन्, सरकारले किन जनताको चुलो निभायो, सहजै उपचार गराउन किन पाइएन, नागरिकको ढाड सेक्ने गरी कर लगाउने र एकछिनमै फिर्ता लिने कस्तो अपरिपक्वता हो, सुशासन खोइ, सुकुम्बासीको जग्गा खोइ, यस्तै यस्तै। रविको विश्लेषणमा आंशिक सत्यता के छ भने अहिले नै रास्वपामा भोट हालेका अधिकांश युवाले सरकारको विरोध गर्न सकिरहेका छैनन्। पूर्णतया सत्य यो पनि होइन कि अहिले विरोध गर्ने सबै विरोधी वा विपक्षी मात्र हुन्। बालेनले सबै कुरा सिक्दै गएका छन्, तर पार्टी पनि चाहिन्छ भन्ने कुराको बोध अझै पनि भएको छैन। तर बहुमतको सरकार मात्र होइन, उनीहरूको एकता समेत जनताले दिएको 5 वर्षको म्यान्डेटभित्रै पर्छ। पार्टीभित्र के छ, बालेन कहाँ गए त्योसँग सामान्य नागरिकको मतलब छैन, तर मतलब राख्छ भन्ने कुराको ज्ञात दुवै पक्षलाई हुन आवश्यक छ। हवस् त एबिसी चेक आजलाई यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। बिदा दिनुहोस्। नमस्ते।